यो भिडियो चाहिँ मेरो छोरीहरूलाई, अरूलाई भने चाहिँ अझ जान्नु है। छोरीहरू सुन, तिमीले आफूलाई साँचेर राखेको छौ नि त्यो ठुलो रातको लागि अथवा त्यो ठुलो दिनको लागि भनेर आफूले आफूलाई ल कोही मान्छे मन पर्यो, अब हर्मोन पनि हुन्छ, माया हुन्छ, सबै थोक पछि भइहाल्छ नि भनेर केही गरियो भने पनि त्यो नै जिवनको अन्त्य होइन। सुन छोरीहरू, आफूलाई साँचेर राखिरहेको थिएँ, ल बर्बादै भयो, मेरो सबै थोक गयो, बर्बाद भयो, केही पनि भएको छैन। यसले गर्दा उसले गर्दा उसले गर्दा दोष लाउने होइन। ल जबरजस्ती कसैले गरिरहेको छ भन्ने छुट्टै कुरा हो, त्यही पनि मान्छे हो, आफूलाई गल्ती लागेको कुरा धेरै थोक कुरा गरिन्छ, आफूले आफूलाई माफी पनि गर्न सक्नुपर्छ। आफूलाई जे पाए त्यही गर्ने होइन, त्यही नि कसैलाई देख्न सक्दिनँ, कसैलाई बोल्न सक्दिनँ, कहिले के हुँदैन भनेर अह। यहाँ छोरीहरू सुन, त्यस्तो केही भइहाल्यो, आफूलाई जोगाउने, आफ्नो ज्यान लिने होइन। आउँछ मेसेज एक दुई हप्ता दुई तिन हप्ता एउटा एउटा छोरीहरू खाइरहेको हुन्छ, सम्झाउँदा सम्झाउँदा हैरान, कति आफूले आफूलाई अथवा अरूलाई कति तिमीले चाहिँ जज गरे क्या, त्यो भयो भने त बर्बादै हुन्छ, सबै कुरा आफ्नो इज्जत आफ्नो जीवन त्यसैमा मात्र जोडिएको छ भनेर नसम्झ न। मन पर्यो कोही, ल ठिकै होला भनेर विचार गरिरहेको थियो, अब थाहा भयो कस्तो हुँदो रहेछ अनुभव, खासै के रहन्छ भन्ने पनि थाहा भयो। अनि अर्को कुरा, केटीहरूको लागि चाहिँ त्यो धेरै भावनात्मक रूपमा एकदम इमोसनल कुरा हो क्या, कसैसँग गर्नु होइन। केटाहरूको लागि त शारीरिक आवश्यकता मात्र भनेको जस्तो हुन्छ। अनि केटीहरू चाहिँ छोरीहरू, तपाईँले एकचोटि कसैसँग त्यस्तो भइसकेपछि त्यो केटाले मलाई सम्पूर्ण रूपमा स्वीकार्छ, सम्पूर्ण कुरा मलाई अँगाल्छ अथवा जतिखेर मेरो वरिपरि लुटुपुटु गर्छ भनेर नसम्झ। गर्यो काम सक्यो सक्यो, पहिला वास्ता गरेन, पहिला जस्तो यो गरेन, पहिलाभन्दा छुट्टै लायो, यो त त्यो केटालाई थाहै छैन, फकाउँछन्, उनीहरूको आवश्यकता पुरा गर्छन्, हो आफू पनि चिप्लिन्छ, मिठो बोले मायाले यताउता। तर अब दोष लगाएर आफूलाई माफै गर्न नसक्ने भएर आफूले आफूलाई घृणा गर्न छोडिदियो, आफूलाई मायाले हेर, आफूलाई अँगाल, बाँचेर देखाउने हो, के को मर्ने? कससँग सम्पर्क एकचोटि भयो भन्दैमा मर्ने किन? सामान्य हो भनेर ल्याउन, सुरक्षित चाहिँ गर है, रोग नसार, आफूलाई पनि नसार, आफूले पनि नसार। मैले गर भनेर कसैलाई इन्करेज गरेको होइन, यदि त्यस्तो केही भइपरि आएको खण्डमा पनि आफ्नो ज्यान लिने होइन। अब पछि गएर धोका हुन्छ, यो हुन्छ, जुन कुरा सत्यतामा कसैले तिमीलाई स्वीकार्न सक्दैन भने त्यस्तो मान्छेसँग बस्नु नै छैन, त्यस्तो स्वभाव भएको मान्छेसँग त्यसरी लिनु पर्यो नि त। सबैलाई भन्दै गरेर स्पिकर लगाएर यो गरे यो भयो भनेर भन्दै नि कुरा पनि भएन। यो नितान्त व्यक्तिगत कुरा हो र यही कारणले आफ्नो ज्यान लिने काम चाहिँ नगर है। बाँच्नुपर्छ, बाँचेर खानुपर्छ, देखाउनुपर्छ, के कति ठुलो मानेको के त्यो कुरालाई। यो चाहिँ मेरो मान्छेको ज्यान जोगाउने सिरिजमा है, जीवन जोगाउने छोरीहरूको विशेष त बुझ्यौ नि।